काम गर्नु नपरेको जस्तो गरेर चाहिँ चलचित्र बनाउनुहुन्छ, तर बनाउनुहुन्छ राम्रो बनाउनुहुन्छ, अत्यन्त राम्रो सरल सलल्ल बगेको स्क्रिप्टमा धेरै काम गर्नुहुँदो रहेछ। मेरो अनुभव धेरै वर्ष भयो काम गरेको, मैले लगभग 52 वर्ष भएछ चलचित्रमा काम गरेको। त अहिले आएर मैले उहाँहरूसँग काम गर्नु पर्दाखेरि यति आनन्दको अनुभूति भएको छ कि अहिलेका प्राय सबै निर्देशकहरू, कलाकारहरू अत्यन्त अत्यन्त पर्फेक्ट माझिएका र ट्रेन्ड पर्सनालिटीहरू हुनुहुँदो रहेछ। खुसी लाग्यो। यो के घर के डेढा भन्ने चलचित्र पहिला जुन बेला साई नेपाल चलचित्र संस्थानको तर्फबाट के घर के डेढा बनेको थियो। त अब यो चाहिँ नि घर नम्बर 2, योभन्दा पहिले पनि के घर के डेढा अलिक उसमा एक हो थियो। त त्यो चाहिँ नि अलिक फनी टाइपको, अलिक कमिकल किसिमको चाहिँ नि कमेडी जनरामा बनेको चलचित्र थियो। यो अत्यन्त मार्मिक किसिमले बनेको छ, सबैको मन छुन्छ, सबैको मनलाई जित्छ। मैले एउटा सानो भूमिकामा अभिनय गर्ने मौका पाएको छु, तर पनि त्यति गर्दाखेरि पनि मलाई त्यसले चाहिँ छोएको थियो मनमा। त्यो सुरुमा मैले जुन यो घर नबेच्नु बाबु भनेर जुन भनेको छु, त्यो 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 एउटा मूल मन्त्र हो के घर के डेढाको। र यो घरमा, यो घर के घर के डेढाभित्र खेल्ने सम्पूर्ण कलाकारहरूले आफ्नो ठाउँमा यति उत्कृष्ट काम गर्नुभएको छ कि त्यो चलचित्र हेरेपछि यहाँहरूले विश्वास गर्नुहुनेछ। र सञ्चारकर्मी मित्रहरू, जो समालोचकहरू, जो विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूले ढुक्क भए हुन्छ यो चलचित्र अत्यन्त राम्रो बनेको छ। र चलचित्रलाई अवश्य पनि हेर्नको लागि तपाईँहरूलाई र तपाईँहरूका मित्रहरूलाई र आफन्तहरूलाई चाहिँ आह्वान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। चलचित्र टिम सबैलाई हार्दिक बधाई, शुभकामना, सफलताको शुभकामना।
फाइनल फिल्म आउँदाखेरि चाहिँ यसले चाहिँ यो फिल्म हेर्न आउँदाखेरि चाहिँ सके पछाडि सायद केही चिज कसैले बोकेर जान्छ होला होइन, कसैले केही चिज बोकेर गइरहँदाखेरि एन्टरटेनमेन्टको जुन एउटा हामी खोजिरहन्छौँ नि, फिल्म हेर्दाखेरि फिल्मले हामीलाई हामीले जति विश्वास गरेर यो फिल्म गरेका छौँ, सायद दर्शकहरूलाई पनि त्यति नै राम्रो लाग्छ कि भन्ने आशा चाहिँ गरेका छौँ हामीले। सो ट्रेलर हेर्दा, टिजर हेर्दाखेरि पनि यो अलिकति भनौँ न कविताको लयमा बनाइएको छ होइन। सो इन्ट्रेस्टिङ तरिकाले बनिएको छ। र हाम्रो मलाई चाहिँ सबभन्दा एक्साइटेड भनेको हाम्रो बुद्धिसागर दाईको यो पहिलो फिल्म हो, उहाँले लेखेको त अरूहरू पनि छन्, जुन एक दुईवटा त मसँग घरमा पनि छ, तर यो फिल्म रिलिज हुन लागेको चाहिँ यो पहिलो भएको हुनाले त्यसको लागि पनि एकदम धेरै एक्साइटेड छु। र सँगसँगै यहाँ हाम्रो खगन दाई, आर्यन दाई, केकीजी, सृजनाजी होइन, सबैजना दिपेन्द्रसँग पनि अब यसरी जोडिएर काम गर्न पाउँदाखेरि मेरो एक्सपिरियन्स एकदमै रमाइलो भएको थियो। होपफुली फिल्म पनि सबैलाई मनपर्छ होला। तर त्यही हो, हामीले जति भनिराखे पनि राम्रो छ, यस्तो छ भनेर सबै फिल्ममा भन्ने गरिन्छ, तर दर्शकहरूलाई जबसम्म फिल्म मन पर्दैन तबसम्म फिल्म लामो समयसम्म चल्दैन। तर यो फिल्ममा चाहिँ त्यति विश्वास हामीले गरेका छौँ कि सायद दर्शकहरूले हेरिसके पछाडि उहाँहरूले नै हेरेर उहाँहरूले नै सायद यसको पब्लिसिटी गर्नुहुन्छ होला। त्यति चाहिँ अलिकति ढुक्क छौँ भनौँ न यो चिजलाई लिएर। र सँगसँगै एउटा सानो रिक्वेस्ट पनि छ होइन, आजकल चाहिँ हामी यो चाहिँ मेरो पर्सनल रिक्वेस्ट मलाई लागिरहेको चिज होइन, पछिल्लो टाइमहरूमा चाहिँ हामी फिल्मको प्रचार प्रसारहरू गर्ने चाहिँ फिल्मलाई प्रमोट होस् भनेर गरिरहेको हुन्छौँ होइन, ताकि धेरैभन्दा धेरै दर्शकसम्म चाहिँ हाम्रो फिल्म आउँदैछ भन्ने इन्फर्मेसन पुगोस्, हाम्रो टिजर ट्रेलरहरूको बारेमा थाहा होस् भनेर कुराकानीहरू गरेर आउँछौँ। तर सँगसँगै अलिकति बेसी अब यो तपाईँहरूलाई पनि, पत्रकारहरू सबैजनालाई पनि फिल भएको हुनुपर्ने हो कि सायद हामी पछिल्लो केही समयमा चाहिँ अलिकति बेसी कन्ट्रोभर्सी, बेसी भनौँ न नेगेटिभ साइडतिर या भनौँ न नेगेटिभ न्युजहरूको एङ्गलहरूबाट न्युजहरू बनाइराख्दाखेरि चाहिँ यसले चाहिँ समग्र चलचित्र इन्डस्ट्रीको चाहिँ एक किसिमको जुन छाप हुन्छ नि, त्यो चाहिँ हाम्रो अडियन्सहरूको माझमा चाहिँ अलिकति नराम्रो तरिकाले गइरहेको जस्तो चाहिँ फिल भइरहेछ क्या। सो हामीले सायद हाम्रो अडियन्सहरूलाई चाहिँ एउटा पोजिटिभ साइड लिएर सकेसम्म कन्ट्रोभर्सीहरूमा नतानिने गरी आर्टिस्टहरूलाई पनि प्रोटेक्ट गर्नुपर्ने हुन्छ, दर्शकहरूलाई पनि डिसपोइन्ट गर्नुपर्ने हुँदैन। सो त्यो एङ्गलबाट हामी सबैले फिल्मको बारेमा प्रचार गऱ्यौँ भने अझ बेटर हुन्थ्यो कि भन्ने लाग्यो। मेरो सानो कुरा हो यो होइन, तर हामी जसरी फिल्म बनाउने मान्छेहरू फिल्म इन्डस्ट्रीलाई प्रोटेक्ट गर्न लागिरहेछौँ होइन, सायद चलचित्र पत्रकारहरूले पनि त्यसरी नै प्रोटेक्ट गर्नुभयो भने सम्पूर्ण इन्डस्ट्रीलाई नै फाइदा हुन्थ्यो कि भन्ने मलाई लागिरहेको। सो त्यही भएर अलिकति पोजिटिभ साइडबाट सोचौँ न सबैजनाले भन्ने मात्रै मेरो कुरा हो। Thank you.
म चाहिँ के भन्ने अनुभवको कुरा भन्नुपर्दाखेरि चाहिँ उहाँहरू जस्तो अब एकदम ठुलो कलाकारहरूसँग एउटै पर्दामा म देखिन पाउँदाखेरि चाहिँ म एकदम भाग्यमानी र खुसी छु। झन् त्यसमाथि दिपेन्द्रजी र उहाँको टिमहरूसँग काम गर्न पाउँदाखेरि। अनि यो फिल्म चाहिँ सबैजनाले एकदम मेहनत गर्नुभएको छ अनि सायद सबैजनालाई मन पर्न सक्छ होइन, किनभने यो ट्रेलरबाट पनि कति देखिन्छ नि त कुराहरू। अनि म यही भन्न चाहन्छु कि सबैजनाले एकचोटि हेरिदिनु होला भनेर, त्यही हो। Thank you.
डेरा घर नम्बर 2 को ट्रेलर लन्च इभेन्टमा पाल्नुभएका सम्पूर्णमा नमस्कार। आदरणीय हरिहर दाई नमस्कार। ट्रेलर हेरिसक्नु भएको छ, ट्रेलरकै बारेमा भन्न चाहे। चलचित्रले घर र डेरा भन्ने बित्तिकै घरसँगको हाम्रो अनुन्याश्रित सम्बन्ध, भावना, सपनाको कुराहरू गरेको छ, त्यो पनि एकदम कवितात्मक ढङ्गले। र यो चलचित्रमा जोडिन पाउनु मेरो लागि एउटा एकदम सुखद मोमेन्टको रूपमा मैले लिएको छु। दिपेन्द्र दाईको म एकदमै ठुलो प्रशंसक हुँ, उहाँको चलचित्रहरू सधैँ हेर्ने गरेको, तर कहिले पनि काम गर्न पाएको थिइनँ। र बोक्सेको घरको प्रमोसन र अरू चिजको लागि म विदेशको भ्रमणमा रहँदाखेरि एउटा चलचित्र छ र एकदमै सुहाउँदो पात्र छ, आएर एकचोटि सुन्नुहुन्छ भन्ने कुरा गर्दाखेरि कसले लेख्नु भएको भन्ने कुरा हुँदा बुद्धि सागरजीले लेख्नु भएको हो। उहाँको फेरि अर्को ठुलो प्रशंसक म। यो चलचित्र त जाने बित्तिकै सबभन्दा फर्स्टमा प्रायोरिटीमा राखेर सुन्नुपर्छ भनेर दौडेर आएर कथा सुने, एकदमै मन छोयो कथाले, पात्रले पनि। र बुद्धिसागरजी सँगसँगै दिपेन्द्र दाईसँग काम गर्ने सपना पनि यो चलचित्रले पुरा गरेको छ। र अन्य अरू कलाकारहरू जससँग मैले एकदम स्क्रिन कहिले पनि सेयर गर्ने अवसर पाएको थिइनँ, निश्चलजी, खगेन्द्र दाई, सृजनाजी, उपासना, सबैजना।
फिल्म गर्नुपर्ने भयो एउटा कुन फिल्म, यस्तो फिल्म, राइटर फेरि बुद्धिसागर मेरो एकदमै मित्र भयो होइन, दिपेन्द्रजी हामी झन् त्यत्रो समयदेखि काम गरेर ल अब अनि अर्को टिममा कुरा गरेँ, अनि उहाँलाई भने मैले केही गर्न मिल्दैन, ठ्याक्कै क्यारेक्टर त्यही भएको हुनाले भने मैले भनेपछि अनि त्यस पछाडि ल गरौँ भनेर सुरु गरियो। संयोगवश आरएनजीको फिल्म हेर्दै हामी कलेज पढेको होइन, होइन अनि हामी सिट्ठी मार्थ्यौँ होइन, हामी समकालीनै भए पनि उमेरमा, तर उहाँ सिनियर हो एकदमै। त्यो त हो अरे। अनि त्यस पछाडि पहिलोचोटि हामी काम गऱ्यौँ होइन। अनि केकीजी, अब निश्चल र म त सँगै गरिरहेको थियौँ, दिपेनजी र म सँगै गरिरहेको थियौँ, सरसँग गरेको थिएँ मैले होइन, सिर्जनाजी पनि हामी सायद पहिल्यै गरेका थियौँ। अनि अब यस्तो संयोग पनि जुर्यो। अनि त्यस पछाडि स्क्रिप्टहरू अब टक्क हेर्दाखेरि छलफलमा बस्दाखेरि पनि बडो अलग खालको कथा एकदम, त्यो डेरा जिन्दगी पनि भोगेर आएको हामीले काठमाडौँ बस्दा, पोखरा बस्दा होइन, पढाइको सिलसिलामा त्यसका अप्ठ्याराहरू, सजिलाहरू, विभिन्न पक्षहरूका कुराहरू एकदमै कस्तो ब्युटिफुल्ली भनेको छ यो सिनेमाबाट। अनि त्यसकारण काठमाडौँमा बस्ने मान्छेहरू सबैलाई यो सिनेमाले कनेक्ट गर्छ, किनभने त्यो घरबेटीको कथा पनि हो, डेरावालको कथा पनि हो, जसको डेरा छैन त्यसको पनि कथा हो होइन। त्यसकारण चाहिँ यो चाहिँ अलिकति सर्वव्यापी टाइपको कथा छ। त्यसले गर्दा यसले चाहिँ हाम्रो यो समयमा काठमाडौँमा विभिन्न तरिकाले बसिराखेको मान्छेहरूलाई यो कथाले असाध्यै छुन्छ जस्तो लाग्छ मलाई। त्यो कुरामा विश्वस्त पनि छु। र एकदम कति रमाइलो गरी काम गरियो सुटिङमा है। हामीलाई त्यो सुटिङ नसिद्धिए हुन्थ्यो जस्तो हुन्थ्यो। हामी फेरि दादासित यति मजाक गरेर बस्थ्यौँ, निश्चल र म होइन, र यति रमाइलो मोमेन्ट। अनि पछि फेरि हामी महाभोजमा पनि सँगै भयौँ। अनि यसको कहानी त्यसमा भन्ने फेरि अब त फेरि अर्को, अब यो दुईटाको कहानी अर्को कुनैमा पक्कै भनिन्छ होला। दिपेन्द्रजी thank you, अनि बुद्धिसागर छैनन् thank you, सबै कलाकार सरलाई।
एउटा कुरा भन्छ, हाम्रो दिपेन्द्रको र मेरो सायद 12-15 वर्ष अगाडि एउटा सिनेमाको लागि कमिटमेन्ट भएको थियो। अब कन्डिसनले त्यो सिनेमा भएन, बनेन। 12-15 वर्ष पछाडि हाम्रो चाहिँ नि फेरि मिलन भयो। ढिला आउँछ, राम्रो आउँछ, कडा आउँछ भन्ने कुरा चाहिँ नि के घर केटेर घर नम्बर 2 ले भन्छ। त्यो चाहिँ नि राम्रै हुनलाई लेखेको रहेछ। धेरै थियो इच्छा दिपेन्द्रसँग काम गर्ने, उसको सिनेमाहरू हेर्दाखेरि एक दिन चाहिँ दिपेन्द्रसँग एउटा यस्तै सिनेमामा काम गर्नुपर्छ भनेको। सायद पशुपति प्रसादपछि त्यही एउटा फिलिङ बोकेको, त्यही एउटा अब कोही मान्छे सिनेमा घरबाट निस्किँदाखेरि मन भारी बनाएर केही सोच्दै निस्किन्छ भने त्यो सिनेमा के घर केटेर घर नम्बर 2 हो। त्यसको लागि बुद्धिसागरजीलाई पनि धन्यवाद, दिपेन्द्र के खनाललाई पनि धन्यवाद। यो अनि एन्टायर टिमहरू मेरो सिनेमा हेर्दै हुर्केको भाइहरूसँग काम गर्न पाएँ होइन, उहाँहरूबाट धेरै सिक्न पाएँ होइन। के केसँग काम गर्न सधैँ सहज, सधैँ सजिलो, सधैँ रमाइलो। यो सबै अनुभव अब हाम्रो सायद 26 दिनमा होइन प्याकअप भएको, 26 दिन हामीले काम गऱ्यौँ। त्यो 26 दिन काम गर्दाखेरि काम गरेको फिल पनि भएन, त्यति कम्फर्टमा काम गरियो। विभिन्न कुराहरू हुँदाहुँदै पनि त्यो कम्फर्ट चाहिँ नि अहिले हामीले ट्रेलर हेर्दाखेरि ट्रेलरमा पनि देख्छौँ, सबैको फेसमा देख्छौँ, सबैको एक्टिङमा देख्छौँ। त्यो एउटा कम्फर्ट जोनमा राखेर काम भयो। त्यसको लागि दिपेन्द्र सरलाई र एन्टायर टिमलाई thank you so much. अब यो एउटा राम्रो सिनेमा मेरो करियरमा दिनुभएको छ। अब बाँकी कुरा ट्रेलरले, टिजरले तपाईँहरूलाई मन छोइसकेको थियो, ट्रेलरले अझ मन छुन्छ होला। अब सिनेमा जेठ 2 गते आउँदैछ।
हेर्दै हुर्क्या हो। अबका लागि प्रयोगवादी निर्देशक, मेरो प्रिय निर्देशक दिपेन्द्र के खनाल।
Thank you सबैजनालाई, एकदम देख्दाखेरि खुसी लागिरहेछ। धन्यवाद सबैजना आइदिनु भयो। र अब खासै भन्ने कुरा मेरो केही पनि छैन, लास्टमा पऱ्यो भएर केही बाँकी पनि रहेन। सदा चाहिँ यो चलचित्र एकदम मनबाट बनाउने प्रयास गरेको छु। पक्कै पनि मनबाट बनाएको चिज दर्शकको मनसँग पुग्छ होला र छुन्छ होला जस्तो लाग्छ मलाई। त्यो ट्रेलरमा पनि अलिकति तपाईँहरूले महसुस गर्नुभयो होला त्यो। त्यसले गर्दाखेरि धेरै पछि एउटा सिनेमा हलबाट निस्किँदै गर्दाखेरि एउटा गफ गर्ने सिनेमा, एउटा कुरा गर्ने सिनेमा हुन्छ के घरको एउटा घर नम्बर 2 भन्नेमा चाहिँ म एकदम विश्वस्त छु र त्यही अनुसार सबैजनाले काम गर्नुभएको छ। सबैजनालाई धन्यवाद।
प्रोड्युसरहरूसँग, डिरेक्टरहरूसँग अलिकति ग्याप गरिदिनुहोस् न हाम्रो फिल्महरू भनेर तपाईँहरूले कहिले रिक्वेस्ट गर्नुहुन्न? किनभने धेरै पछि फिल्म आउँदैछ, ग्यापै छैन।
ग्याप छैन। यस्तो मेरो त कति डेढ वर्षमा आयो फिल्म।
हजुर,
डेढ वर्षमा अब खास चाहिँ खेलेको भए त 3-4 वटा आउनु पर्थ्यो, डेढ वर्षमा आएन। अब त्यस कारण 15 दिनको फरकमा दुईवटा आयो, ठिकै होइन? डेढ वर्ष नआएर अब भोक धेरै लाग्दा त दुई गाँस बढी खाइँदैन। यही हो।
अलिक जवाफ त्यही भएर उत्तर दिनु, यो रमाइलो उत्तर दिनु हो होइन?
यो होइन, यही होइन र
एउटा खगेन्द्र लामिछाने जस्तो एउटा यस्तो राम्रो कलाकारले होइन, दिग्गज होइन, विद्वानले
यस्तो हो। त्यसमा चाहिँ आउनुभयो, यसमा चाहिँ कलाकारहरूको खासै हात हुँदैन। जस्तै
रिक्वेस्ट त गर्न सकिन्छ होला नि त, मेरो आउँदैछ।
यस्तो हुन्छ। अब यसमा कलाकारले रिक्वेस्ट गरेर भन्दा पनि एउटा सबै मेकरको चाहिँ के हुन्छ भने, मैले पनि यो कुरा जस्तै महाभोज 15 दिनपछि छ भन्ने कुरा भएको थियो होइन, तर सबैको आफ्नो आफ्नो अप्ठ्यारो परिस्थिति हुँदो रहेछ कि यहाँ के घर केटा जेठ 2 गते ल्याएन भने कहिले ल्याउने त, फेरि कहाँ गएर ल्याउने, त्यहाँ पनि त फेरि कोहीसँग त परिहाल्छ होइन। त्यसले गर्दाखेरि सबैको आफ्नो आफ्नो सेड्युल हुँदो रहेछ। अनि त्यसमा कहिलेकाहीँ अब जस्तै खगेनजी र मेरो यो दसैँमा उहाँको नि फिल्म आउनेवाला थियो, सर्यो तर अशोक दाईको होइन।